नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सकियो। प्रदेश सभाको समानुपातिको मत परिणाम पनि आइसकेको छ र प्रतिनिधि सभाको पनि आइसकेको छ। निर्वाचन आयोगले प्रदेश सभाको दलहरूको सिट संख्या पनि विभाजन गरिसकेको छ। तर प्रतिनिधि सभाको समानुपातिकको अन्तिम मत परिणाम आए पनि निर्वाचन आयोगले यसलाई सार्वजनिक गर्न सकेको छैन, किनकि दलहरूबीच राष्ट्रिय सभाको विषयलाई लिएर विवाद चर्कदो छ। मध्यमार्गी धारमा उभिएको माअोवादी केन्द्र, जो वाम गठबन्धनको नाममा यति बेला सम्मानजनक बहुमतमा रहेको छ, के साँच्चैकै अब सरकार गठन र वाम गठबन्धन जुन एकताको अन्तिम बिन्दुसम्म पुग्ने लक्ष्य राखेर अगाडि बढेको छ, यो एकता के सम्भव छ? एकताको प्रक्रिया कहाँसम्म पुगेको छ? सरकार गठन र राष्ट्रिय सभा सँगसँगै वाम गठबन्धन पार्टी एकताको कुरा आज म गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माअोवादी केन्द्रका नेता, साथै भर्खरै मात्र प्रतिनिधि सभा प्रत्यक्षतर्फ अर्घाखाँचीबाट माअोवादी केन्द्रका विजयी उम्मेद्वार पूर्व मन्त्री टाेपबहादुर रायमाझी। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक।
सुरुमा त बधाई छ, ढिलै भए पनि तीन तीन पटक अर्घाखाँचीबाट विजयी उम्मेद्वार, 2064, 2070 र 2074, यी तीनवटा निर्वाचनको अनुभव कस्तो रह्यो?
ल, धन्यवाद यार। अब तिनै निर्वाचनहरू फरक फरक उद्देश्यका साथ गरिएका निर्वाचनहरू हुन्। मुख्य गरिकन 64 र 70 को निर्वाचन यो संविधान निर्माण गर्ने विषयसँग सम्बन्धित थियो र हामीले पुरानो राज्य व्यवस्थाको अन्त्य र नयाँ राज्य व्यवस्थाको सुरुवात सँगै राष्ट्र र जनताका अधिकारहरूलाई, परिवर्तनका मुद्दाहरूलाई संविधानमा संस्थापित गर्ने जो जिम्मेवारी थियो, दुई निर्वाचन 64 र 70 को निर्वाचनले त्यसलाई हामीले सम्पन्न गर्यौँ। अब एउटा क्रान्तिको युगको अन्त्य र अर्को अब विकास र समृद्धिको युगको सुरुवात को यो निर्वाचन हो। यसमा संविधान कार्यान्वयनसँगै समृद्धि र विकासको एउटा चरण सुरु हुँदैछ र यो 74 को निर्वाचन यसैसँग सम्बन्धित छ र यसमा चाहे 64 र 70 को निर्वाचनमा हामीले संविधान निर्माण गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्यौँ। त्यो अनुभव पनि एउटा सकारात्मक रह्यो, धेरै महत्त्वपूर्ण रह्यो, उत्साहजनकै रह्यो।
2052 साल, 2052 सालदेखिको सशस्त्र ती अनुभव, शान्ति प्रक्रियामा आइसकेपछिको अनुभव र अहिलेको अनुभवमा फरक के रहेछ?
अनि
देश अब अगाडि बढेको हो जस्तो लाग्छ?
अब हामी नै त्यस्ता नेता, जनता, कार्यकर्ता हौँ, यो पिँढीका, यो शताब्दीका हामी त्यस्ता नेता, कार्यकर्ता, जनता हौँ कि हामीलाई यस्तो सौभाग्य दुनियाँका कुनै पनि नेता, कार्यकर्ता र जनतालाई मिल्न गाह्रो छ कि 240 वर्षको निरङ्कुश व्यवस्था हाम्रै कार्यकालमा हामीले हटायौँ। हामीले नयाँ सङ्घीय गणतान्त्रिक राज्य व्यवस्था हामीले ल्यायौँ, हामीले नै नयाँ संविधान निर्माण गऱ्यौँ, हामीले नै त्यो संविधान कार्यान्वयनको प्रक्रियामा हामी अगाडि बढ्दैछौँ र ठुल्ठुला चुनौतीहरू, नाकाबन्दीदेखि लिएर धेरै चुनौतीहरूको सामना गऱ्यौँ, त्यसमा पनि हामीले सफलता हासिल गऱ्यौँ। र अहिले अब अर्को युगको समृद्धि र विकासको युगको सुरुवात भएछ। सायद हामी त्यो पिँढी हौँ भाग्यमानी, जसले अब विकास र समृद्धिलाई पनि हामीले नेतृत्व गर्ने र त्यो चुम्ने अवसर पाउँछौँ जस्तो लाग्छ।
राजनीति
र जहाँसम्म अब 2052 सालको जनयुद्ध राजनीति व्यवस्था, राजनीति सत्ता परिवर्तनको एउटा अभियान थियो, एउटा त्यो क्रान्ति थियो, त्यसमा पनि हामीले त्यो सुखमय रह्यो, किनभने त्यसमा हामीले सफल पार्यौँ। दुनियाँका थुप्रै 21औँ शताब्दीको सेरोफेरोमा पछिल्लो दशकमा भएका क्रान्तिहरू दुनियाँभरि यस्ता प्रकारका क्रान्तिहरू त्यति सफल भएका देखिँदैनन्, तर नेपालको सन्दर्भमा हामीले आफ्नै सापेक्षतामा, आफ्नै मौलिकता र विशेषतामा हामीले जो क्रान्ति सम्पन्न गऱ्यौँ त्यो धेरै महत्त्वपूर्ण रह्यो नेपाली राष्ट्र र जनताको लागि। भने अर्को फेरि के छ भन्नुहुन्छ भने यो शान्ति प्रक्रियामा 63 सालमा शान्ति प्रक्रियामा आइसकेपछि हामीले त्यो क्रान्तिबाट ल्याएको परिवर्तनलाई शान्तिपूर्ण तरिकाले अवतरण गर्ने त्यसलाई संस्थागत गर्ने काममा पनि हामीले महत्त्वपूर्ण भूमिका ल्यायौँ। त्यो चरण पनि कठिनपूर्ण भए पनि त्यो चाहिँ के छ भने सुखदायी नै रह्यो, हामी सफल रह्यौँ। सायद अब समृद्धिको युगमा पनि अब समृद्धि सम्पन्न गर्नको लागि, समृद्धि प्राप्त गर्नको लागि पनि हामी सफल हुन्छौँ।
एउटा प्रश्न यहीँनिर म सोध्छु ल, माओवादीले जुन किसिमले आफ्नो 52 सालदेखिको यात्रा यहाँसम्म ल्याउँदाखेरिको उपलब्धि, संसदीय व्यवस्थाको विरुद्धमा जसरी अगाडि बढेको थियो, अहिले यहाँनिर आउँदाखेरि परिवर्तन, शान्ति, विकास र समृद्धिका हामी जुन कुरा गर्छौँ, माओवादी अब संसदीय व्यवस्थामा पूर्ण रूपमा आएको हो भनेर भन्दाखेरि हुन्छ?
अब यो व्यवस्थाले पूर्ण रूपमा संसदीय व्यवस्था पनि होइन। यो अहिले जो व्यवस्था छ यो सङ्घीय गणतान्त्रिक राज्य व्यवस्था छ। यसको नेपालको सन्दर्भमा आफ्नै मौलिकता र विशेषताहरू छन्। यो व्यवस्थाका पूर्ण संसदीय पनि छैन, यो पूर्ण एकात्मक र व्यवस्था पनि छैन, यो
भनेपछि
एकदलीय व्यवस्था पनि छैन र पूर्ण यो संसदीय जस्तो पनि छैन। यो एउटा चाहिँ भिन्नै मौलिकता र विशेषता बोकेको एउटा सङ्घीय गणतन्त्र जसमा समावेशी र समानुपातिक सबै लोकतन्त्र यसमा चाहिँ समावेश छ।
खैर, त्यसो भए म विषयतर्फै आउन चाहेँ। राजनीतिक स्थिरता चाहिन्छ, विकास र समृद्धिको बाटोमा देशलाई अगाडि बढाउनु छ भन्दै देश पछाडि धकेलियो भनेर जुन खालका परिवर्तनहरू अहिले देशले खोजिरहेको छ र भइरहेको छ र निर्वाचन नजिकिँदै नजिकिँदै गर्दा गठबन्धनको तयारी भएर, गठबन्धन भएर निर्वाचनमा होमिनु भयो। जुन मुद्दा लिएर जानुभयो, वामपन्थीलाई जसरी जनताले विश्वास गरेर मत दिए, अहिले जुन पछिल्लो समयमा देखिएको परिस्थितिलाई मूल्याङ्कन गर्दा अब 5 वर्ष स्थिर सरकार बन्छ?
बिल्कुल बन्छ। हामी त्यसैको लागि नै यो वामपन्थीहरूको चुनावी तालमेल, गठबन्धन र पार्टी एकताको उद्देश्य बोकेर हामी अगाडि बढेका छौँ। हामी यो किन गरिरहेका छौँ? यसका पछाडिको मेजर कारण के हो भने हामीले राजनीति व्यवस्थामा त परिवर्तन ल्यायौँ, राजनीति एजेन्डामा पनि परिवर्तन ल्यायौँ, जनताको संविधान पनि हामीले निर्माण गऱ्यौँ, जनताका अधिकार पनि संस्थागत गऱ्यौँ, संविधान कार्यान्वयनको चरणमा पनि हामी अगाडि बढ्यौँ। अब नयाँ युगको सुरुवात मैले भनिसकेँ, त्यो पनि अगाडि बढ्यो। तर देशको समृद्धिको लागि शान्ति र स्थिरता चाहिन्छ, त्यसको लागि अब बहुमत सरकार चाहिन्छ। 5 वर्षसम्म कमसेकम ढुक्कसँग सरकार चलाउने अवसर कुनै पनि पार्टीले पाओस्। देशमा वामपन्थीहरूको जनमत त्यहीँभन्दा बढी छ, तर वामपन्थी कम्युनिस्टहरू फुटेर बसेका छन्, जुटेका छैनन्। त्यसैले हामीले 9 महिनामा विगतको दिनहरूमा, विगतका वर्षहरूमा जसरी 9 महिना, 10 महिना, 1 वर्षका सरकारहरू लामो समयसम्म ऐतिहासिक रूपमा नै त्यस्तो स्थिति देख्नु पर्यो, सरकार बनाउने र ढाल्ने खेल चलिरहने, राजनीतिक स्थिरता भएन र राजनीतिक स्थिरता नभएको कारणले देशको विकासमा तीव्रता आउन सकेन। त्यसैले हामीले 2/3 जनमतमा रहेका कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने उद्देश्य साथ हामीले चुनावी गठबन्धन गरेका हौँ र त्यही कारणले अहिले चाहिँ नेपाली जनताले आज यो वामपन्थी गठबन्धनलाई विश्वासको मत दिएको छ, झन्डै झन्डै 2/3 मतको नजिक पुर्याएको छ। र मलाई लाग्छ यो राजनीतिक स्थिरताको लागि हो, विकास र समृद्धिको लागि हो र यो वामपन्थीहरू एकजुट हुने भन्ने उद्देश्यका साथ यो गरिएको चाहिँ यो सहयोग हो भने यसमा धेरै महत्त्वपूर्ण विषयहरू छन्। त्यस कारणले अब देशमा 5 वर्षमा ढुक्क एउटा गठबन्धनको सरकार, वामपन्थी गठबन्धनको सरकार बन्छ र अब विकास र समृद्धिको दिशामा तीव्र रूपमा जाने अगाडि बढ्छ र हामी संसारका विकसित मुलुक सरह कमसेकम 25-30 वर्षमा त्यो ठाउँमा पुर्याउनु, त्यो उचाइमा पुर्याउनको लागि हामीले त्यसको लागि आधार तयार गर्छौँ, त्यसको लागि हामीले अभियान सञ्चालन गर्छौँ र अगाडि बढ्छौँ।
अब यहाँनिर आउँदाखेरि 5 वर्षको स्थिर सरकार बन्छ, गठबन्धनको सरकार, वाम गठबन्धनको, यसरी बुझौँ। तर वाम गठबन्धनभित्रै पनि सरकारको विषयलाई लिएर आलोपालोका कुरा पनि आएका छन्, विभिन्न टीका टिप्पणीहरू आएका छन्। यसलाई कसरी बुझौँ? अझै पनि वाम गठबन्धनको सरकार नबन्ने हो कि केही राजनीतिक खेलहरू भए कि भन्ने आशंका आम जनतामा यो के हुँदैछ भन्ने खालका ती खालका कौतूहलता छन्। यसलाई कसरी बुझौँ?
यसलाई स्वाभाविक रूपमा बुझ्नुपर्छ। एउटै पार्टीले बहुमत ल्याउँदा त यस्तो किसिमको चर्चा परिचर्चा चल्छ स्वाभाविक रूपमा। नेपाली काङ्ग्रेसले केही समय पहिला सायद 64 साल हो कि यस्तै सेरोफेरोमा यो 48 सालपछि
48 सालको निर्वाचन
48 सालको निर्वाचनमा र केही निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमतहरू ल्यायो। तर चाहिँ सरकार बन्न गाह्रो भयो, को प्रधानमन्त्री बन्ने भन्ने कुरा पनि भयो। त्यति मात्र प्रधानमन्त्री बन्ने र सरकार बन्ने र आफ्नै सरकार आफै ढाल्ने कुराहरू पनि भए। यो 48 सालको पछाडिका यो चाहिँ दिनचर्यालाई हेरेर राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि त्यस्तो घटनाहरू देखिन्छ। भनेपछि अहिले त दुई पार्टीहरूको एउटा चाहिँ चुनावी तालमेल र गठबन्धन बनेको छ। यस्तो बेलामा अब आलो पालो गरेर गर्ने कि अरू कसरी गर्ने भनेर चाहिँ छलफल चल्नुलाई अस्वाभाविक मान्ने। एउटै पार्टीभित्र त्यसो चल्छ भने दुईटा पार्टीहरूको एकता भइरहेको छ, अन्य पार्टीहरूलाई पनि एकता गर्ने लक्ष्यका साथ अगाडि बढिएको छ। यसको लागि यो छलफललाई चाहिँ हामीले जायजै ठान्नुपर्छ, स्वाभाविक ठान्नु।
होइन, निर्वाचनमा गठबन्धन जुन तरिकाले गयो घोषणापत्र लिएर, घोषणापत्रको विरुद्ध जस्तो अहिलेको जुन अभिव्यक्तिहरू आइरहेका छन् केही नेताहरूबाट, यसलाई कसरी बुझौँ? जनता अलिकता फेरि आशंकित भएको अवस्थालाई कसरी यसलाई दूर गर्न सकाउँछ?
अनि आशंकित हुनुपर्ने कुनै कारणै छैन। हामीले चाहिँ के छ भने यो जनमत र यो विश्वासको मत भनेको यो चाहिँ के छ भने राजनीतिक स्थिरताको लागि हो, बहुमतको सरकारको लागि हो। अब त्यसमा अरू खेल खेल्नु, अरू बहस चलाउनु, अरू आशंका गर्नु त्यसको कुनै अर्थ छैन जस्तो लाग्छ। त्यसको स्वाभाविक रूपमा छलफल चल्नुलाई अन्यथा ठानिन्न, तर चाहिँ के छ भनेदेखि अब गठबन्धनको सरकार बन्नुको विकल्प छैन, पार्टी एकताको विकल्प छैन र जो पछि हट्न खोज्छ नि यो प्रक्रियाबाट, यो सरकार गठबन्धनको सरकार बनाउने प्रक्रियाबाट पछि हट्न खोज्छ या पार्टी एकताको प्रक्रियाबाट पछि हट्न खोज्छ, त्यसलाई चाहिँ वास्तवमा भन्ने हो भनेदेखि नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थक र भोटरहरूले जनमत त्यसलाई स्वीकार गर्दैन। त्यसकारणले यो हाम्रो राष्ट्रको आवश्यकता र बाध्यताको कुरा।
एउटा संस्कार छ नि राजनीतिक दलहरूमा, जनतासँग चाहिँ शिर झुकाउँदाखेरि जे भनेर पनि झुकाइदिने, जब जनताले पारित गरिदिन्छन् त्यसपछि आएपछि भन्छ नि त्यो छोडेको जनावर जस्तै हुने, त्यो खालको परिपाटी देखिन्छ कि भन्ने आशंका।
कसै कसैको लागि सत्य हुन सक्छ, सबैको लागि सत्य होइन। यो मेरो विचारमा हामीहरूको लागि सत्य होइन। यो हामीले जे भनेका छौँ त्यो गरेका छौँ, हामीले जे गरेका छौँ त्यही भनेका छौँ।
भनेपछि
हामीले चाहिँ चुनावको बेलामा चुनावभन्दा पहिला जनताको बिचमा गएर झुटो आश्वासनहरू बाँड्ने अनि चुनावपछि गएर त्यसलाई बिर्सिने कुरा हुँदैन, त्यो सम्भव हुँदैन। होइन भनेदेखि यहाँले भनिहाल्नु, एकपल्ट चुनावमा जिताइसकेपछि त अर्कोपट्टि जनताले सजाय दिन्छ नि यति झुट बोल्ने हो भने। होइन भने तिनपल्ट जित्न त्यति सजिलो छ? यसले पनि के प्रमाणित गर्छ भने हामीले जे भनेका छौँ त्यो गरेका छौँ, जे गरेका छौँ त्यही भनेका छौँ, कि हामीले जति गर्न सक्छौँ त्यो भन्छौँ, फेरि जति गर्न नसकेको कुरा भन्न पनि हुँदैन।
त्यसो बताइदिनुहोस् न, पहिला सरकार गठन हुन्छ कि गठबन्धनको एकतामा परिणत हुन्छ, के हुन्छ?
यो अब जरुरी कुरा होइन। यो सँगसँगै सरकार निर्माणको कुरा पनि अगाडि बढ्छ, गठबन्धनको चाहिँ एकताको कुरा, पार्टी एकताको कुरा पनि अगाडि बढ्छ। अलि थोरै अगाडि पछाडि के हुन्छ भन्ने कुरा यो भविष्यवाणी गर्नु पनि जरुरी हुँदैन।
र गठबन्धन एकतालाई लैजाँदाखेरि पार्टी नेतृत्वभित्र
हामीले अहिले पार्टी एकता र सरकारको निर्माणको कुरालाई सँगसँगै अगाडि बढ्ने भनेका छौँ।
पहिला सरकार कि एकता?
पहिला सरकार भइदिए धेरै राम्रो, सरकार के अरे पहिला पार्टी एकता भएर सरकार बनाउँदा बेस्ट, अझ विश्वासको वातावरण बढ्छ। होइन भने सँगसँगै बनाउँदा पनि केही फरक पर्दैन।
नेतृत्वको बाँडफाँडमा पनि किचलो छ भन्छन्, तपाईँ त नजिकबाट बैठकहरूमा सहभागी हुनुहुन्छ, के छ?
होइन, त्यस्तो किचलो छैन। छलफल हुने के गर्दा ठिक हुन्छ भनेर सकारात्मक रूपले बहस चलिरहेको छ। त्यसमा किचलो हाल्नुपर्ने, विरोध गर्नुपर्ने अनि असन्तुष्टि व्यक्त गर्नुपर्ने जरुरी छैन।
होइन, बाहिर एउटा कुरा आएको छ नि, फर्स्ट लेयरका नेताहरू अत्यन्तै मिलेका छन्, मन मिलेको छ, मुटु मिलेको छ, सबै मिलेको छ भनिन्छ। सेकेन्ड लेयरमा अलिकता दुविधा देखियो र थर्ड लेयरको नेताहरू जोहरू हुनुहुन्छ उहाँहरूले जसरी हुन्छ यो एकता गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भनेर बुझिन्छ।
म त यो फर्स्ट लेयर, सेकेन्ड लेयर र थर्ड लेयर भन्ने मान्दै मान्दैन। यो त चाहिँ के छ भने नेतृत्व गर्ने क्षमताले हो, योग्यताले हो। फर्स्ट लेयर, सेकेन्ड लेयरका, थर्ड लेयरका कुरा पनि हुन्छन्, त्यसलाई अन्यथा ठान्नु हुँदैन। तर पनि त्यो जरुरी कुरा होइन।
पार्टी एकता हुन्छ त्यसो भए।
पार्टी एकता हुन्छ। यसलाई चाहिँ के छ भने फर्स्ट लेयर, सेकेन्ड लेयर भनेर थर्ड लेयर भनेर बाँडेर यसलाई अन्तर्विरोध चर्काइरहनु पर्ने, अन्तर्विरोध बनाइरहनु पर्ने जरुरी हुँदैन। यसलाई मुख्य कुरा चाहिँ यो चुनावी तालमेलको पक्षमा पनि कसैले पनि त्यसलाई विपक्षमा उभिएन, कसैले विरोध गरेन। तपाईँलाई लाग्छ त्यसमा पनि बाहिर चर्चा आएको थियो नि, त्यसमा कैयौँ नेताहरूको कार्यकर्ताको विरोध छ भन्ने कुरा फेरि एकाधको हुन पनि सक्छ, त्यसलाई अन्यथा होइन। 100% भन्ने त कहीँ हुँदैन नि। तपाईँले चाहिँ नि यो चुनावी तालमेल गर्दा हामीले 60-40 चाहिँ नि एउटा ऊ बनायौँ, नीति बनायौँ। 60-40को नीति बनाउँदा माओवादी केन्द्रले 60% छोड्नु पर्यो उम्मेदवारी, चाहे त्यो प्रतिनिधि सभा होस् या प्रदेश सभामा। नेकपा एमाले चाहिँ नि 40% छोड्नु पर्यो। त्यसमा त कसैले असन्तुष्टि जनाएन नि, कोही विरोध भएन, दुविधा भएन। 100% नै चाहिँ उठाउने अधिकार हैसियत चाहिँ नि एमालेको पनि, नेकपा एमालेको पनि थियो, नेकपा माअाेवादी केन्द्रको थियो। जित हार एउटा हुन्थ्यो होला, तर पनि त्यसमा सबैले चित्त बुझायो नि त। अलिअलि समस्या, अलिअलि असन्तुष्टि त आयो होला नि। एउटै पार्टीभित्र पनि कैयौँ बाह्य उम्मेदवार पनि देखा पर्ने गरेका छन् भने दुईटा यति ठुला पार्टीहरू, देशका शक्तिशाली पार्टीहरू मिल्दा सानातिना विवाद र सानातिना असन्तुष्टि आउने कुरालाई अन्यथा नहुन्न,
भनेपछि यसरी बुझौँ, एकताको मार्गचित्र स्पष्ट छ
स्पष्ट हुन्छ र अगाडि बढ्छ,
अथवा हुन्छ,
हुन्छ, भइसकेको छैन।
भइसकेका छैन।
अब त कतिपय आधारहरू बनेका छन्, बेसिक प्रिन्सिपल छँदैछ, त्यसलाई अझ ठोस गर्ने कुरामा अझ त्यसलाई हामीले ठोस गर्नुपर्छ।
बैठक पनि बस्नुभयो तपाईँहरू पार्टीको,
अनि पटक पटक बसिन्छ, बैठक त डेली भइरहेछ। औपचारिक बैठक हुन्छन् र अनौपचारिक बैठकहरू हुन्छन्। दुवै कारण
मार्गचित्र तयार हुँदैछ, यसरी बुझौँ त्यसो।
मार्गचित्र तयार हुँदैछ र त्यसलाई चाहिँ अब एकतामा पुर्याउनको लागि हामी नजिक
नजिक भनेको कहिले?
नजिक पुगिरहेका छौँ। अब पहिले त भन्दा अब केही दिन पनि लाग्छ, केही दिन लाग्न सक्छ।
भनेपछि जुन अहिले जसरी केही नेताहरूको भनाइलाई म आधार मानेर यो प्रश्न सोध्दैछु, माओवादी केन्द्र एमालेमा विलय हुँदैछ, माओवादीका केही नेताले भन्छन् एमाले माओवादीमा विलय हुँदैछ, यो मिसिन लागेको हो कि के हो? यसलाई कसरी बुझौँ?
यो मिसिन लागेको भन्ने पनि एकता हो, यो दुई पार्टीको बिचको एकता हो। हामी जति चाहिँ वैचारिक राजनीतिक प्रश्न हुन्छन्, साङ्गठनिक प्रश्नहरू हुन्छन्, ती प्रश्नहरूलाई मिलेका विषयहरूलाई मिलाएर हामी लान्छौँ, सहमति गरेर जान्छौँ, नमिलेको विषयलाई बहस गरेर जान्छौँ।
बेसलाई हेर्दाखेरि पार्टीभित्र चाहिँ गुट उपगुट त नर्मल रूपमा भइहाल्छन्, एमाले भित्र पनि त्यस्ता खालका गुट उपगुट छन्।
यो नेचुरली।
जस्तै एमाले र माओवादी केन्द्रको एकताको कुरा गरिरहँदाखेरि एमाले भित्रको ओली गुट, अर्को नेपाल गुट भनेर भनिन्छ, यतातिर पनि त्यस्तै खालका गुटहरू छन् माओवादी केन्द्रभित्र। यो कुन गुटले खेलिराखेको छ भन्ने कुरा ले गर्दाखेरि यसको अर्थ राख्छ पार्टी एकता हुन्छ कि हुँदैन, त्यो खालको आशंका पनि छ।
अरे गुट र उपगुट व्यक्तिका कैयौँ चाहिँ संस्थागत धारणा हुन्छन्, कैयौँ व्यक्तिगत धारणा पनि हुन्छन्, कहिलेकाहीँ ती व्यक्तिगत धारणा अभिव्यक्त पनि हुन्छन्, सतहमा पनि आउँछन्। तर हाम्रो मूल ट्रेन्ड भनेको के छ भने व्यक्तिगत धारणा हुन्, मान्छेका स्वतन्त्र धारणा पनि हुन सक्छन्, होइन, अब मूलधारको विपक्षमा कुरा पनि हुन सक्छन्, कैयौँलाई लाग्न सक्छ, तर त्यसलाई हामीले विधिगत तरिकाले त्यसलाई हल गर्छौँ। हामीले कैयौँ चिजहरू सहमतिमा गर्छौँ, कैयौँ विषयहरू असहमतिका विषयहरूलाई विधिगत तरिकाले समाधान गर्छौँ, विधि गर्छौँ, त्यसलाई बहस गरेर जाने भन्छौँ कि 100% हामीले ठ्याक्कै सबै वैचारिक राजनीतिक साङ्गठनिक कुरा मिलाउन नसक्ने पनि हुनसक्छ, त्यो मिल्दैन, एउटै पार्टीमा मिल्दैन भनेपछि अब भिन्न भिन्न पार्टीमा त नमिल्न सक्छ नि। मिलेका विषयलाई सहकार्य गरेर जान्छौँ, जुन नमिलेका विषयहरू हुन्छन्, एजेन्डाहरू हुन्छन्, त्यसलाई हामीले फेरि चाहिँ नि छलफल गरेर जान्छौँ, छलफल गर्दै गएर त्यसलाई सहकार्य गर्दै गएर मिलाएर अगाडि बढ्ने उद्देश्यका साथ अगाडि बढ्छौँ।
नेतृत्वको बाँडफाँडको कुरा पनि उठेको छ, त्यसमा केही विवाद सम्भावना?
हजुर, त्यो अहिले
तपाईँले अलिक विधि भन्नुभयो नि, विधिले मात्रै काम गर्ला र भने
विधि त हो नि, आलो पालो गर्ने कि अथवा चाहिँ नि एकपल्टलाई एउटा चरणलाई, त्यो पनि कुरा उठिएको छ, एउटा चरणलाई चाहिँ नि पार्टी अध्यक्ष, प्रधानमन्त्री, संसद दलको नेता एउटै व्यक्तिले बनाउने, अर्को चाली चाहिँ प्रधानमन्त्री हुँदा अर्कोलाई फेरि सम्पूर्ण दिने, यस्तो चर्चा पनि आइरहेछ। अब भने विभिन्न चर्चामा छन् विषय, आउनुलाई स्वाभाविक हो, कुन ठिक बेस्ट हुन्छ भन्ने विषयमा हामी निष्कर्षमा पुग्छौँ।
भनेपछि अहिलेको प्रधानमन्त्री को हुन्छ?
अब त्यो पनि अब छलफल गरेर निष्कर्ष निक्लिन्छ। सम्भावना बढी चाहिँ के छ भने केपी ओलीजीको सम्भावना बढी छ।
पुष्पकमल दाहालले त आलो पालो गरेर हामी
आलो पालो हुँदाखेरि अगाडि पछाडि हुनसक्छ, फेरि अहिले सम्भावना मात्रै भन्छु, सम्भावना बढी केपी ओलीजीको छ होइन, तर फेरि आलो पालो हुँदाखेरि छलफल गर्दा सहमति हुँदा त अरू अर्को पनि हुनसक्छ।
सरकारको नेतृत्व त त्यो भयो, तर यता पार्टीको नेतृत्वको कुरा पनि आएको छ।
त्यही त म भन्दैछु, आलो पालो हुनसक्छ, अन्य हुनसक्छ, त्यसमा छलफलको दौरानमा गम्भीर रूपमा गृह कार्य भइरहेको छ, गृह कार्य भएपछि टुङ्गो लाग्छ। अहिले हामी छलफलमै छौँ।
चुनावी परिणाम आयो, म यो सरकार र एकतालाई अलिकति थाँती राखेँ।
हजुर,
जसरी मधेसको चुनावी परिणामलाई त पक्कै पनि माओवादी केन्द्रले मूल्याङ्कन गरेको छ, माओवादी केन्द्र र एमाले बीच पार्टी एकताको सम्म कुरा आएको छ। अब यो हिजोको एमाले अध्यक्षको स्कुल अफ थट र माओवादी केन्द्रको स्कुल अफ थट मधेसको विषयलाई लिएर के हुन्छ?
यसमा पनि हाम्रो छलफल हुन्छ। अहिले गठबन्धनलाई पनि जनताले स्वीकार गर्यो होइन, दुई तिहाई बहुमतको नजिक पुर्यायो, त्यसलाई पनि जनादेश राम्रै दियो। अहिले नेपाली काङ्ग्रेसलाई पनि त्यसलाई नराम्रो जनादेश भन्न मिल्दैन, त्यसलाई अस्वीकार गर्न मिल्दैन, उसको पनि जनादेश राम्रै आएको छ। दुईटा गठबन्धनको तुलनामा एकै ठाउँ बस्दाखेरि त्यसो अलि उच्च त्यसको चाहिँ स्कोर आउने भनौँ न, जनमत आउने कुरा स्वाभाविक छ। र एक्लै उठ्दाखेरि नेपाली काङ्ग्रेसले पनि राम्रै जनमत र चाहिँ ल्याएको छ र मधेस केन्द्रित दलहरूले पनि आफ्ना मुद्दाहरू उठाएर जनताले राम्रै किसिमले स्वीकार गरेको छ। त्यसकारण यो चाहिँ जनमतलाई हामीले सम्मान गर्नुपर्छ र त्यसको आधारमा छलफल गर्नुपर्छ।
माओवादी केन्द्र अहिले मध्यमार्गी जुन कङ्ग्रेस र एमाले बीचको कुरालाई लिएर जुन विवाद देखिएको छ, पोलिटिकल्ली क्राइसिस जस्तो देखिन्छ, त्यसमा माओवादीले मध्यमार्गी भूमिका खेलेको छ भनेर भनिन्छ।
होइन, मध्यमार्गी कुरा होइन कि हामीले विषयवस्तुलाई चर्काएर टर्सलतिर लाने, द्वन्द्वतिर लैजाने भन्दा हामीले यति बेला अब समृद्धि र विकासको दिशातिर अगाडि जो बढिरहेका छौँ, देशमा मुख्य समृद्धि र विकास चाहिएको छ, त्यसमा अर्को साथसाथै सुशासन पनि चाहिएको छ, भ्रष्टाचारलाई चाहिँ हामीले अन्त्य गर्नुपर्नेछ, देशलाई एउटा सिस्टममा रन गर्नुपर्नेछ। यसको लागि हामीले अहिले चुनावमा हामी टर्सल गऱ्यौँ, आफ्नो आफ्नो एजेन्डा लिएर जनताको बिचमा गयौँ, जनताले एउटा जनादेश दिइसकेपछि फेरि पनि हामी टर्सल गरिरहने होइन कि अब त सहकार्य गरेर जानु पऱ्यो नि। हामी त जनताले जनादेश दिएका जनप्रतिनिधि हौ नि, त्यसको जनप्रतिनिधिको बिचमा, पार्टीको बिचमा त राम्रो सहकार्य गरेर राष्ट्रको समृद्धि हाम्रो सबैको एउटा गोल हो, लक्ष्य हो भने त अब टर्सल गरिरहने, झगडा गरिरहने, द्वन्द्व मचाइरहने होइन कि अब त शान्तिपूर्ण तरिकाले प्रतिस्पर्धा गरेर हामीले सहकार्य गरेर राष्ट्रको समृद्धि को नेतृत्व गर्नु पर्यो।
त्यसो भए एमाले र कङ्ग्रेस बीचको अहिले जुन राष्ट्रिय सभाको विषयलाई लिएर जुन विवाद निस्किएको छ, माओवादीले त्यसको समाधान देखेको छ?
हजुर, र त्यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको ठुलो विवादै हो भन्ने मलाई लाग्दैन। कतिपय नेताजीहरूको अलिकता आफ्नो मतहरू होलान्, विचारहरू अभिव्यक्त भयो होलान्, त्यसैले नै धेरै टर्सल भयो, द्वन्द्व भयो म भन्ने ठान्दिनँ। अब नेकपा एमाले पनि एउटा जिम्मेवार पार्टी हो होइन, राष्ट्रले र जनताले पताएको पार्टी हो। नेपाली काङ्ग्रेस पनि एउटा पुरानो एउटा ऐतिहासिक पार्टी हो, त्यसलाई पनि आफ्नो हैसियत अनुसार जनताले पताएकै छ। त्यस कारणले ती पार्टीहरू एक आपसमा संवादबाट भाग्छन् अथवा बढी बढी टर्सल गर्छन्, द्वन्द्वमा जान्छन् भन्ने मलाई लाग्दैन। यी दुवै पार्टीहरू, माओवादी लगायतका सबै पार्टीहरू एउटा चाहिँ हामीले देशमा सहकार्य गरेर, सहमति गरेर, सहमतिको बाटो खोजेर हामी अगाडि बढ्छौँ।
कहिलेसम्म हुन्छ त्यो सहमति?
छिटोभन्दा छिटो हुन्छ,
35 दिनभित्रमा त सरकार गठन गर्नुपर्नेछ,
गर्नै पर्ने छ, त्यस कारणले त गर्नै पर्यो नि त, छिटो गर्नु पर्यो, त्यही कारण त म छिटो भन्दैछु।
सहज हुन्छ?
सहज हुन्छ बिल्कुल।
स्थिति त देखिँदैन त सहज हुने।
तपाईँ देखिहाल्नुहुन्छ निष्कर्ष। पहिला सुरुमा बहस गर्दा स्थिति अलि नमिलास देखिन्छ। हामी त कति ठुल्ठुला मुद्दा मिलायौँ, राजाको निरङ्कुश व्यवस्था फाल्ने होइन, 10 वर्षको युद्ध गर्ने, बलिदान गर्ने, भएन लास्टमा गएर चाहिँ के छ भनेदेखि 62-63 सालको 19 दिने जनआन्दोलन गर्ने होइन, अनि शान्ति देशमा 12 बुँदे सहमति गर्ने, शान्ति प्रक्रियामा देशलाई ल्याउने होइन, निर्वाचन संविधान सभा निर्वाचन गराउने, संविधान निर्माण गर्ने, संविधान कार्यान्वयन गर्ने, चुनाव गराउने, हर प्रश्नमा हामी त सहकार्य गरेका छौँ नि, सहमति गरेका छौँ नि।
संस्कार त पिक आवरमा।
त्यो बिचमा के द्वन्द्व भएन, त्यो बिचमा के छलफल भएन, त्यो बिचमा के अन्तर्विरोध भएन, काफी मात्रामा भयो नि। त्यो अन्तर्विरोधको बिचबाट हामीले सहकार्य गऱ्यौँ, सहमति खोज्यौँ र सहकार्य गरेर यहाँसम्म आइपुगेछौँ। भोलिका दिनहरूमा पनि हामी अन्तर्विरोधको बिचबाट, छलफलको बिचबाट सङ्घर्ष शान्ति भनौँ मैत्रीपूर्ण सङ्घर्षको बिचबाट हामीले फेरि सहकार्य गरेर सहमति गरेर अगाडि बढ्छौँ।
भनेपछि
इतिहास साक्षी छ।
पछिल्ला गतिविधि र बैठकहरू अहिले त धेरै भइरहेका छन्। प्रत्येक प्रायःजसो नेताहरूलाई सोध्यो कहाँ भन्दा बैठकमै भन्ने कुरा आउँछ। भनेपछि यो सहमति निस्कन्छ भन्ने ढुक्क छ?
म विश्वस्त छु, छिटोभन्दा छिटो सहमति निस्किन्छ, निकास निस्किन्छ। हामीले धेरै कठिनाई र धेरै नमिलेका विषयहरूलाई धेरै अप्ठ्यारो स्थितिमा पनि, हैन, धेरै चाहिँ चुनौतीपूर्ण अन्तर्विरोधको बिचमा पनि हामीले सहकार्य गरेका छौँ भने अहिले त यो त सामान्य मात्र जनताको जनादेश एकातिर छ, अर्कोतिर हाम्रो राष्ट्रको अगाडि विकास र समृद्धिको डिमान्ड छ। देशलाई गरिबी हटाउने र रोजगारी सिर्जना गर्ने हाम्रो जिम्मेवारी छ। देशलाई सुशासनमा ल्याउनु पर्नेछ, देशलाई सिस्टममा ल्याउनु पर्नेछ
सिस्टममा ल्याउनलाई वाम गठबन्धन भएको छ, यसरी बुझौँ।
भएको छ र हामी अरू जो प्रतिपक्षमा होला उसँग गरेर हैन हामीले अगाडि बढ्छौँ।
बुढापाकाले भन्छन् नि, माया बस्नु एकातिरको कुरा हुन्छ, माया बसेर त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउनु भनेको दिल दिमाग सबै कुराको सम्मिश्रण हुनुपर्छ भनेर भन्छन्। माओवादी केन्द्र र एमाले बीच दिल दिमाग सबै कुरा, मन सबै मस्तिष्क सबै कुरा एउटै भएको स्थिति हो अहिलेको।
त्यो त हुँदैन। हामी यो पार्टी एकता गर्ने, चुनावी तालमेल गर्ने, सरकार बनाउने, देशको विकास र समृद्धिमा अगाडि बढाउने, गरिबी हटाउने, रोजगारी सिर्जना गर्ने, देशलाई सुशासन बनाउने प्रश्नमा सामाजिक सेवा सुरक्षाको क्षेत्रमा शान्ति र समृद्धिको पक्षमा हामी एकमत छौँ। तर फेरि आफ्ना आफ्ना चाहिँ एउटै पार्टीभित्र कैयौँ अन्तर्विरोध हुन्छ, हैन। एउटै मानिसको दिमागमा त सकारात्मक र नकारात्मक चिज हुन्छ, एकछिन राम्रो सोच्छ, एकछिन नराम्रो सोच्छ। अन्तर्विरोधमा त एउटा मानिसको दिमागमा त छ, एउटा मानिसमा त छ भने पार्टीमा हुन्छ र दुईवटा पार्टीमा झन् हुन्छ। यो त नेचुरल कुरा हो, मैले भनिसकेँ, स्वाभाविक प्रक्रिया हो। यसलाई हामीले कैयौँ चिज सहमतिमा वैचारिक बहस गरेर सहमतिमा पुर्याउँछौँ, कैयौँ चिज हामी सिस्टममा लगाएर अगाडि बढेर हल गर्छौँ।
सिद्धान्त केही न केही सिद्धान्त त मिल्नुपर्ने होइन र?
मिल्न नेचुरल, हामीले सिद्धान्तको बेसिक कुराहरूलाई मिलाउँछौँ, त्यसपछि बाँकी रहेका नमिलेका कुराहरूलाई हामी विधिमा लगाएर हल गर्छौँ।
बेसिक कुराहरू मिलाउँछौँ, केही कुराहरू मिलेका छन् अथवा मिलाउनै बाँकी छ,
कोही चाहिँ छलफलमा छन्, कोही मिलेका छन्, कोही छलफलमा छन्, कोही तत्काल मिलेनन् भने मैले भने विधिमा लगेर मिलाउँछौँ, हल गर्छौँ, त तल मिल्न चाहिँ मिल्छ।
तर मिल्न चाहिँ मिल्छ। एकतामा आशंका नगर्दा हुन्छ।
एकतामा आशंका नगर्दा हुन्छ। एकताबाट पछि हट्ने कसैलाई पनि त्यो छुट छैन, त्यो सम्भव पनि छैन, त्यो सम्भव म देख्दैन।
नेतृत्व केपी ओलीले गर्ने सम्भावना बढी छ भन्नुभयो। पार्टीको नेतृत्व एकलमा जाने कि बहुलमा जाने भनेर जुन विवाद थियो, एमाले भित्रका केही नेताले एकलमै जानुपर्छ भन्ने छ, त्यसले गर्दा माओवादीलाई अलिकता चस्को पस्या छैन
पसेको छैन। कतिपय नेताहरूले त्यो बहसमा ल्याउनुलाई अन्यथा ठान्नु हुँदैन,
कि तपाईँहरूले पत्ता फालिराख्नु भएको छ के आउँछ बाहिर, कस्तो रेस्पोन्स आउँछ?
त्यो कुनै पत्ता फाल्नु जरुरी छैन। हामी यसमा चाहिँ प्रतिबद्ध छौँ, हाम्रो एउटा डिटर्मिनेसन हो, एकदम डिटर्माइन्ड गरेर हामी अगाडि बढेका छौँ। त्यस कारणले यसमा पत्ता फाल्नुपर्ने, चेक गर्नुपर्ने, आशंका गर्नुपर्ने, होइन, आत्तिनुपर्ने कुनै जरुरी म ठान्दैन।
खैर, अब मेन अब बन्ने सरकारको मूल कार्यनीति कार्यदिशा भनेको विकास र समृद्धि बाहेकको अर्को पाटो के छ?
मैले भनिसकेँ, विकास र समृद्धि, देशलाई सुशासनमा ल्याउनु छ, देशमा भ्रष्टाचार हामीले निर्मूल पार्ने दिशातिर अगाडि बढ्नु छ, हामीले गरिबी हटाउनु छ, हामीले रोजगारी सिर्जना गर्नु छ। यी हाम्रा चाहिँ प्राथमिक महत्त्वको कामहरू हुन्।
ती हुन्छन्।
हामीले पूर्वाधार विकास, शान्ति, स्थिरता, पूर्वाधार विकास र आर्थिक समृद्धि हाम्रो लक्ष्य। शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन ल्याउनु छ। हामीले यी कामहरूलाई सम्पन्न गर्छौँ, अगाडि बढाउँछौँ।
सरकारकै कुरा गर्दाखेरि यो सरकारले त गर्ला, तर सरकारकै विषयमा पनि गठबन्धनबाट अर्को दलले अर्को दलसँग चाहिँ लबिङ कुराकानी गरिराख्यो सरकार गठनलाई भनेर विभिन्न खालका टीका टिप्पणी आएको छ। यो के हो?
यो त निर्वाचनपछि त अनेक कुरा हुन्छन्। कसलाई अब प्रधान बनाउने, कसलाई चाहिँ के छ भने मन्त्री बनाउने, होइन, त्यसपछि यो समानुपातिकमा कसलाई चाहिँ सांसद बनाउने, प्रतिनिधि सभाको कसलाई प्रदेशसभाको चाहिँ समानुपातिक प्रतिनिधि होइन सांसद बनाउने र त्यसपछि यी विषयहरूमा होइन, अब त्यसपछि को पार्टी अध्यक्ष हुने, पो सरकार प्रमुख हुने होइन, पावर सेयरिङ कसरी गर्ने, यति कुरा स्वाभाविक हो। मैले स्वाभाविक भनिरहेको छु, यसलाई हामीले स्वाभाविक लिनुपर्छ, छलफल आउनुपर्छ, छलफल नआए त समाधानै हुँदैन नि
एकापट्टि गठबन्धन भन्ने, गठबन्धनकै एउटा दलले चाहिँ अर्को दलसँग कुरा गर्ने, यसलाई कसरी बुझाउँछ त्यसो भए?
होइन। अर्को दलसँग कुरा गर्दा ती सबै चर्चा आइरहन्छन्, सबै सम्भावनाका खेलहरू चलिरहन्छन्।
गठबन्धनको मात्रै सरकार बन्छ कि अन्य दलहरू पनि समाहित हुन सक्छन् त्यसो भए?
त्यो त फेरि गठबन्धनकै सरकार बन्ने सम्भावना प्रबल छ। फेरि समेट्न पर्यो भनेदेखि आवश्यक पर्यो भने अरू दललाई पनि फेरि गठबन्धन ल्याएर सरकारमा ल्याएर सहभागी गराउन सकिन्छ। यो त चाहिँ
त्यसो भए त्यो लबिङ के का लागि हो त? त्यसो भए अर्को दलसँग, जस्तै गठबन्धनसँग सङ्घीय समाजवादी फोरमसँग नेकपा एमाले चाहिँ सरकारको विषयमा कुरा गर्यो भनेको चाहिँ एमाले र सङ्घीय समाजवादी फोरम बीच मात्रै सरकार बन्ने सम्भावना हो अथवा गठबन्धन सहितको सङ्घीय समाजवादी फोरमलाई पनि ल्याउन खोजिएको हो?
कुन चाहिँ होइन, पहिलो कुरा त गठबन्धनको चाहिँ सरकार बन्ने कुरा करिब करिब सुनिश्चित छ, निश्चित छ। त्यसको अलावामा अरू चर्चा पनि चल्छन् भन्ने कुरा के अरू चर्चा आउने कुरालाई पनि हामीले अन्यथा ठान्नु हुँदैन। र त्यसको साथसाथै गठबन्धनसँग अरू शक्तिहरू, साना ठुला शक्तिहरू मिलेर पनि सरकारमा सहभागी हुने सम्भावनालाई पनि अस्वीकार गर्न सकिन्न। अरू कतिपय आउने चर्चाहरू, छलफलहरूलाई पनि हामीले अन्यथा ठान्नु हुन्न। त्यो स्वाभाविक सरकार बन्ने प्रक्रियामा
भनेपछि यसरी बुझौँ, एमाले सङ्घीय समाजवादी फोरमसँग कुरा गर्दैमा र नेपाली कङ्ग्रेसले माओवादी केन्द्रलाई 5 वर्ष स्थायी सरकार चलाऊ हामी साथ दिन्छौँ भन्नुमा चाहिँ कुनै त्यसको चाहिँ तुक छैन।
त्यो नै कि त्यो चर्चा चल्नुलाई मैले अन्यथा ठान्दिनँ। चर्चा चल्नुलाई सम्भावनाका राजनीतिमा अनेक प्रकार सम्भावनाका खेलहरू हुन्छन्, त्यसमा छलफल गर्ने कुरालाई म अन्यथा ठान्दैन। तर चाहिँ ती चाहिँ जो यदि गृह कार्य गरे भएकै हुन् या चर्चाका मात्रै हुन् या मिडियाका मात्रै कुरा हुन् या छलफलका मात्रै कुरा हुन् या साँच्चै चाहिँ गर्ने गरेर गरिएका हुन् भने पनि त्यसलाई म अन्यथा ठान्दैन। तर सम्भावना ती अरू सम्भावना पनि गठबन्धनको सरकारबाट अब पछि हट्ने स्थिति म देख्दैन।
राजनीतिमा त असम्भव भन्ने त केही पनि हुँदैन।
अनेक खेल हुन्छन्, हो, त्यही भएर त म भन्दैछु, मैले अस्वीकार गरिनँ नि, असम्भव भन्ने हुँदैन। तर अहिले जुन सम्भावना जो छ त्यो चाहिँ गठबन्धनको, वाम गठबन्धनको सरकार बन्ने कुरा करिब करिब सुनिश्चित छ, यति भने म भन्न सक्छु।
नेतृत्व एमाले गठबन्धन भयो भने एमाले गर्न सक्छ, कङ्ग्रेसले साथ दियो भने माओवादी केन्द्रले 5 वर्षसम्म सरकार चलाउन सक्छ।
त्यो सम्भावना बहुत कम छ, बहुत कम छ।
भनेपछि सरकार गठन र पार्टी एकताको कुरामा कुनै शङ्का दुविधा नराख्दा हुन्छ।
त्यो दिशातिर चाहिँ दुविधा नराख्दा हुन्छ।
भनेपछि कङ्ग्रेससँग अब वाम गठबन्धन कसरी अगाडि बढ्छ, कसरी बुझौँ यसलाई?
कङ्ग्रेससँग त के छ भनेदेखि अब सायद कङ्ग्रेस प्रमुख प्रतिपक्षमा जान्छ होला।
प्रमुख प्रतिपक्षमा जाँदा जाँदै पनि एउटा कुरा आएको छ कि एमाले धेरै सिट लिएर आयो, गठबन्धनले धेरै सिट लिएर आयो, गठबन्धनको धङधङ्गी बढी छ। 2064 सालको निर्वाचनमा माओवादी केन्द्रले, माओवादी तत्कालीन माओवादीले बहुमत लिएर आयो, 70मा कङ्ग्रेसले बहुमत लिएर आयो र अहिले 74मा वाम गठबन्धनले बहुमत लिएर आएको अवस्था छ। जसले बहुमत लिएर आएका छन् त्यसपछिका निर्वाचनमा उनीहरू बढारिएको अवस्था छ, बढारिनुभन्दा पनि धेरै कम भएको अवस्था छ, जनताले त्यति पत्याएको अवस्था छैन। त्यो धङधङ्गीले गर्दाखेरि कतै नेपाली कङ्ग्रेस तपाईँले अघि भने जस्तो प्रतिपक्षमा त बस्छ तर उसलाई कुनैमा थन्क्याउने स्थिति सिर्जना गर्न खोजिँदैछ भनेर कङ्ग्रेसले जुन आरोप लगाएको छ, यसलाई वाम गठबन्धनको तर्फबाट, माओवादी केन्द्रको तर्फबाट तपाईँको बुझाइ के छ?
अब विगतका चुनावहरूको हामीले समीक्षा गरेर शिक्षा लिएर अगाडि बढ्ने कुरा हो। हामीले ठुलो पार्टी हुँदाखेरि स्थिति हाम्रो कस्तो रह्यो, त्यसका सकारात्मक र नकारात्मक स्थितिहरू के रहे, त्यसको गम्भीर हामीले समीक्षा गरेका छौँ। सायद नेपाली काङ्ग्रेसले पनि त्यो समीक्षा गरेको छ र नेकपा एमाले लगायतका अन्य पार्टीले पनि हाम्रो समीक्षा गरेकै छन् जस्तो लाग्छ। त्यसैले अब ती चिजहरू विगतका केही कमी कमजोरी रहेका रहेछन् भने पनि त्यसलाई दोहोऱ्याउने भन्दा पनि त्यसलाई करेक्सन गर्ने कुरा हो। त्यो करेक्सन गर्ने कुरामा चाहिँ नि अब पार्टीहरूले चाहिँ नि गम्भीरतापूर्वक अगाडि बढ्छन् भन्ने लाग्छ। पुरानो
भनेपछि मिलेर नै सहकार्य गरेर नै अगाडि बढ्छ अबको राजनीति।
बन्नुपर्छ। हजुर, अबको राजनीति नेचुरल कोर्समा जान्छ, नेचुरल कोर्स भन्छु मैले।
प्रतिनिधि सभाको निर्वाचन सकियो, प्रदेश सभाको निर्वाचन सकियो, अब दलहरू साँच्चै मिलेर जालान्, अब अगाडि बढ्लान्, देशलाई अगाडि बढाउलान् भन्दाखेरि निर्वाचन सकिएको यति समय भयो, मत परिणामहरू आइसके, अब फेरि अर्को खिचालो आयो।
त्यो त स्वाभाविक हो, चाहिँ धेरै भएको छैन, हाम्रो सरकार बन्ने कुरामा धेरै भएको छैन। र चाहिँ के छ भनेदेखि अब एउटा राष्ट्रिय सभाको विषयमा बहुमतीय कि एकल सङ्क्रमणीय भन्ने कुरा छ, यसले पनि थोरै चाहिँ अलिकति दुविधा पारेको छ र यसलाई अब हामीले यो पनि अब धेरै खिचलो गरिरहने, यसलाई चाहिँ विवाद गरिरहने भन्दा पनि यसलाई समाधान गरेर जानुपर्छ, सहमति गरेर जानुपर्छ। र हामीले अब छिटोभन्दा छिटो अब वाम गठबन्धनको लाई पार्टी एकतामा बदल्ने र सरकार निर्माण गर्ने काममा तीव्रता दिनुपर्छ।
त्यसो अन्त्यमा बताइदिनुहोस् न त, सरकार र पार्टी एकताको कुरा आम जनताले भोलिका दिनमा साँच्चीकै भएको देख्छन् अथवा राजनीतिमा जे पनि सम्भव छ अघि कुरा गर्नुभएको छ, अलिकता साङ्केतिक, एमाले एकापट्टि गयो, माओवादी एकापट्टि गयो भन्ने सुन्नुपर्छ, के हो?
यो चाहिँ के छ भनेदेखि आशंका गर्न सकिन्छ तर सम्भव म देख्दिनँ। अहिले मैले नेचुरल कोर्समा जानुपर्छ भनेको अहिले वाम गठबन्धनको सरकार बन्छ र वामपन्थीहरू मुख्य नेकपा एमाले र नेकपा माओवादीको बिचमा पार्टी एकता हुन्छ र अन्य वामपन्थी शक्तिहरूलाई पनि हामीले एउटै कम्युनिस्ट पार्टी बनाउनको लागि हामी प्रयास निरन्तर जारी राख्छौँ। र त्यसको सँगसँगै यो देशका जनताले अब 100-150 पार्टी धान्न पनि सक्दिनँ, पाल्न पनि सक्दिनँ र एउटा वामपन्थीहरूको पार्टी, एउटा गैर वामपन्थीहरूको पार्टी निर्माण गर्नुपर्छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा अन्य विचार मिल्ने शक्तिहरूसँग उसले पनि एउटा पार्टी सहकार्य, पार्टी एकतासम्म गर्यो भने त्यो हाम्रो लागि सुखद हुन्छ देशको राष्ट्रको लागि।
सहकार्य।
र कमसेकम टु पार्टी सिस्टममा गयो यो देश भनेदेखि यो देशको चाहिँ समृद्धिको लागि, यो देशको विकासको लागि धेरै महत्त्वपूर्ण योगदान हुन्छ।
हस्त, धन्यवाद छ।
त्यसकारणले पनि ल धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा माअाेवादी केन्द्रका नेता, अर्घाखाँचीबाट माअाेवादी केन्द्रका वाम गठबन्धनका प्रत्यक्ष विजयी उम्मेद्वार टाेपबहादुर रायमाझी। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।